नयाँ घर नयाँ जीवन।
रेडियो कार्यक्रम नयाँ घर नयाँ जीवन संयुक्त पुनर्लाभ कार्ययोजनाको लागि हाम्रो पाइला एफएम जाजरकोटद्वारा उत्पादित कार्यक्रम हो। नमस्कार अनि स्वागत छ कार्यक्रम नयाँ घर नयाँ जीवनमा। म लीला पौडेल। नयाँ घर नयाँ जीवन जोइन्ट रिकभरी एक्सन प्लान अर्थात् संयुक्त पुनर्लाभ कार्ययोजनाको सेल्टर क्लस्टरको गतिविधि समेट्ने रेडियो कार्यक्रम हो। यो परियोजनाले जाजरकोट र रुकुम पश्चिमको भूकम्प प्रभावितको लागि काम गरिरहेको छ।
आज म भेरी नगरपालिकाको वडा नम्बर 1 स्थित कुन्निक क्षेत्रमा छु।
3 बोराको बनाऊ।
र ती 23 परिवार भनेको आफ्नो घर आफै बनाउन नसक्ने अवस्थाका थिए नि त। आफै विचार गर त, हो कि होइन? जसको घर बनाइदिँदैछ तिनीहरूको अवस्था कस्तो छ?
त्यो त हो।
यो तालिममा चाहिँ सहभागी भइसकेपछि यहाँको सिकाइ चाहिँ कस्तो रह्यो?
सिकाइ एकदमै प्र्याक्टिकल कुराहरू चाहिँ एकदमै सहज तरिकाले उहाँहरूले हामीलाई सिकाइदिनु भएको थियो।
जेरा परियोजनाले भूकम्प प्रतिरोधी घर निर्माण गर्नको लागि सामाजिक र प्राविधिक सहयोग मार्फत भूकम्प प्रभावित व्यक्ति तथा परिवारलाई सहयोग गरिरहेको छ। यसको अभ्यासको लागि जेरा परियोजनाले रुकुम पश्चिम र जाजरकोटको 13 पालिकामा 23वटा नमुना घरको निर्माण गरिरहेको छ। ती 23 घर मध्येको एक लाभग्राही हुन् भेरी नगरपालिकाको वडा नम्बर 1 मा बसोबास गर्ने कुमारी दमाई। उहाँलाई हाम्रो सहकर्मी शारदा पुन मगरले भेट्नु भएको छ।
आज म भेरी नगरपालिकाको वडा नम्बर 1 स्थित कुन्निक क्षेत्रमा छु। यहाँ जाजरकोट भूकम्पपछि पुनर्निर्माणको लागि आइओएमको नेतृत्वमा सेल्टर क्लस्टर अन्तर्गत कमारी दमाईको लागि नमुना घर निर्माण भइरहेको छ। यसरी घर निर्माणको कार्यले भूकम्पपछिको आहत अवस्थामा कमारी दमाईले राहतको महसुस गरेकी छन्।
घर राम्रै बन्दैछ अहिले भूकम्पले जो दुःख पाए पनि अहिले घर राम्रो बन्दैछ। अनि जोस राम्रै भइरहेको छ, हामीलाई बस्न खान राम्रै छ। पहिलो घर त अब त्यो ढुङ्गाको थियो, अहिले इँटाको बनिसक्यो। अहिले घर सबै राम्रै छ, जस्तै भूकम्प आए पनि हामीलाई डर छैन।
घर निर्माणको कार्यले कमारी दमाईका छोरा मोहन परियार पनि खुसी भएका छन्। उनको विचारमा यो घर पहिलाको तुलनामा सानो भए पनि सुन्दर र बलियो छ। साथै आफ्नो घर निर्माण भइरहेको ठाउँमा परियोजनाले उनलाई कामदारको रूपमा राखेर रोजगारी पनि प्रदान गरेको छ।
त्रिपालको भरमा बसिन्थ्यो, अहिले पनि टिन पोल्ने, एकदमै दिनमा पोल्ने, राति चिसाउने त्यस्तो समस्या छ। एकदमै सस्ता राम्रो घर बनाइदिँदैछ, घर पनि पाइयो, पछि शान्ति रोजगार पनि पाइँदैछ घरबाट भनौँ न। एकदमै धन्यवाद दिन चाहन्छु संस्थालाई। अहिले त एकदमै राम्रो छ, घर बलियो नै छ जस्तो लाग्छ। पहिला चाहिँ हामी ढुङ्गा माटाको भरले बनाउँथ्यौँ घर भने, अहिले चाहिँ टोटल सरियाकै भरमा बनेको छ घर।
मोहन परियार जस्तै भूकम्प प्रभावित मनोज परियार पनि खुसी छन्। मनोजको पनि अहिले भेरी नगरपालिकाको वडा नम्बर 1 मै भूकम्प प्रतिरोधी घर निर्माण हुँदैछ। उनले अहिले स्थानीय सामग्रीबाटै बलियो र सुरक्षित घर बनाउने विधिको बारेमा बुझेका छन्।
पहिला हामी चाहिँ कच्ची चाहिँ कुनै चाहिँ माटो ढुङ्गाको मात्र बनाउँथ्यौँ। अहिले चाहिँ माटोको ढुङ्गाको र ढुङ्गाको नै हो अहिले पनि बन्न चाहिँ मेरो। तर त्यसमा चाहिँ विभिन्न किसिमका अहिले पहिला हामीलाई चाहिँ प्राविधिक टेक्निकल्ली कुराहरू थाहा थिएन, जस्तो सुर ढुङ्गा के अरे अरपार ढुङ्गा भन्ने कुराहरू चाहिँ थाहा थिएन। अहिले त्यो कुरा प्रयोग गरेर अनि हामी 2-2 फिटमा चाहिँ अहिले ब्यानहरू राख्दैछौँ, लेनदेन ब्यान, सिल ब्यान राख्दैछौँ। त्यो कारणले पनि चाहिँ भूकम्प प्रतिरोधक हुन्छ भन्ने आशामा छु।
सामाजिक मूल्य मान्यता र प्राविधिकको ज्ञानमा सहयोग गर्दै परियोजनाले समग्रमा बलियो घर निर्माणको लागि वातावरणको निर्माण गरिरहेको छ। यसको लागि हरेक पालिकामा मानिसलाई कालीगढ तालिम प्रदान गरेको छ। कालीगढको तालिम लिएका विजय कुमार विकको अनुभवमा नमुना घरहरू बलियो र भूकम्प प्रतिरोधी छन्।
इलाकामा अब कुनै नसहरू हालिदिइन्थ्यो, कुनै अब यिनी डिबिसीहरू हालिदिइन्थ्यो, त्यसपछि माटोको गाह्रो हुन्थ्यो, माथि धेरै वेट हुन्थ्यो। यो त धेरै बलियो छ। यसमा जस्तै अब हरेक 2-3 फुटको बिचमा डिबिसी हालिराखेको छ। र यो इन्टरलकिङ फेरि यसको जति पनि सरियाहरू छन्, जति पनि प्वालहरू छन्, यसमा सिमेन्ट बालुवा मिक्स गरेर घोला बनाएर हालिएको छ र धेरै बलियो छ यो।
यो भूकम्प प्रतिरोधी घर हो भन्ने हामीहरूलाई पूर्ण विश्वास छ। यो भूकम्पलाई यसले थेक्न सक्छ।
परियोजनाले भेरी नगरपालिकाको वडा नम्बर 1 मा 4वटा नमुना घर निर्माण गरिरहेको छ। यस बारेमा भेरी नगरपालिका 1 का वडाध्यक्ष दीपक राणा।
जेराफ फन्ड अन्तर्गत आइओएम र सिआइएनको संयुक्त समन्वयमा यस भेरी नगरपालिकामा 4वटा नमुना घरहरू निर्माणाधीन अवस्थामा छन्। त्यसमध्ये पनि 1 नम्बर वडाको पिपेटोलमा भेरी करिडोरकै छेउमा कुमारी दमाई र मनोज परियारको दुईवटा घर अहिले निर्माणाधीन छन्। त्यसमा पनि परिवार सङ्ख्या हेरेर कुमारी दमाईको 3 कोठाको छ, इन्टरलकिङ इट्टाद्वारा निर्माण गरिएको छ र मनोज परियारको चाहिँ स्टोन मेसनरी भन्छौँ हामी, ढुङ्गा र सिमेन्टको गारोबाट चाहिँ 2 कोठाको घर निर्माण हुँदैछ। र मनोज परियारको चाहिँ भूकम्पमा घर पूर्ण रूपमा नष्ट भएको थियो र उहाँले आफ्नो सरसामग्री पनि घरबाट निकाल्न पाउनु भएको थिएन, पशु चौपायाको पनि क्षति भएको थियो र उहाँको परिवार अहिले सुनौला हजार दिनको आमा हुनुहुन्छ र उहाँलाई पनि हामीले एउटा लक्षित समुदाय, एउटा सुनौलो हजार दिन भित्रको भर्खरको चाहिँ अहिले चाहिँ सुत्केरी आमा हुनुहुन्छ। त्यो भएको हुनाले हामीले त्यसै नै उहाँहरू दुवैजनाले चाहिँ छनौट गरेका छौँ।
अहिले सुन्नुभयो जेरा परियोजना मार्फत निर्माण भइरहेको नमुना घर र सामाजिक प्राविधिक सहयोग बारेमा एक रिपोर्ट। अब सुरक्षित र भूकम्प प्रतिरोधी घर निर्माणमा सहयोग पुर्याउन जेरा परियोजनाले सञ्चालन गरिरहेको गतिविधि बारेमा एक नाटक, जुन नाटकको कथा सुनाउँदैछिन् कलावती काकीले।
उनी हुन् कलावती काकी, गाउँघरमा साह्रै नै छिन् जाति, गाउँघरमा साह्रै नै छिन् जाति। घरमा एक्लै बसे पनि समाज सेवा गर्छिन्, राम्रो काम गर्न उनी सधैँ अघि सर्छिन्। भूकम्पले 80 सालमा घर भत्काइएको, सुरक्षित घर बनाउन योजना बनाएको। हुन सक्ने विपदको अझै मान्दै डर, सरसल्लाह दिन्छिन् उनी बनाउन बलियो घर। पालिका र छिमेक पुग्छिन् कुरा अघि सार्न, गाउँघरमा बन्ने घर सुरक्षित पार्न, गाउँघरमा बन्ने घर सुरक्षित पार्न। उनी हुन् कलावती काकी, गाउँघरमा साह्रै नै छिन् जाति, गाउँघरमा साह्रै नै छिन् जाति, हो गाउँघरमा साह्रै नै छिन् जाति।
कलावती काकी, मलाई त भैँचालोले भत्काएको घर बनाउन नै गाह्रो पर्ला जस्तो लागिरहेछ। के गर्नु कसो गर्नु अलमल्लमा परेको छु म त।
अल्मलिनु पर्दैन भतिज, एक त म छँदैछु, अर्को चाहिँ तँलाई पनि थाहा छ कि छैन, हाम्रो जिल्लामा जेरा परियोजना अन्तर्गत सेल्टर अर्थात् आवास क्लस्टरको काम पनि हुँदैछ, त्यसले पनि सहयोग गर्छ।
ए काकी, त्यो प्रोजेक्टको त कुरै नगर्नुहोस्, त्यसले जम्मा 23 जनाको घर बनाउने रे, हाम्रो बनाइदिने होइन।
ल्या, खास कुरा बुझेकै रहेनछ भतिजले। जेरा प्रोजेक्टले बनाउने ती 23वटा घरको कुरा अलि बेग्लै छ, तर यो प्रोजेक्ट भनेको जाजरकोट र रुकुम पश्चिमका सबै भूकम्प प्रभावित घर परिवारलाई कसरी बलियो, सुरक्षित र उत्थानशील घर बस्ती बनाउने भनेर सहयोग गर्न आएको हो क्या।
खै त्यस्तै हो भने किन 23वटा घर मात्रै बनाइदिएको त?
ए भतिज, ती 23वटा घर भनेको नमुना घर हुन् क्या। त्यो भनेको हामी सबैलाई ल हेर है, भूकम्प प्रतिरोधी बलियो र उत्थानशील घर बनाउन के के गर्नुपर्छ, कसरी बनाउनु पर्छ, कस्तो बनाउनु पर्छ, के के प्रक्रिया पुरा गर्नुपर्छ भनेर सिकाउनका लागि बनाइने घर हुन्। त्यही नमुना घर जस्तै हामीले आफैले बलियो घर बनाउने हो अब।
तिनै 23वटा घरमध्ये मेरो भतिजको घर नै बनाइदिए है भनेको भए हुन्थ्यो नि काकी। तपाईँले भतिजको माया नै छैन तपाईँलाई।
ल्या, ती 23 जनाको घर ककसको बनाउने भनेर हामी आफै मनखुसीले गरेको हो र? त्यो त पालिकासँग, वडासँग, समुदायसँग सरसल्लाह गरेर आर्थिक तथा सामाजिक रूपमा अत्यन्तै कठिन अवस्थामा भएका व्यक्तिहरूका लागि घर बनाइदिने भनेर एउटा मापदण्ड बनाएर पालिकाले सिफारिस गरिसकेपछि त्यसै अनुसार बनाइदिएको हो।
ए हो र?
त हामी भनेको त भतिज दुःख सुख जे जसो आफ्नो घर आफै बनाउन सक्ने हैसियतका छौँ होइन त?
त्यो हो।
तर ती 23 परिवार भनेको आफ्नो घर आफै बनाउन नसक्ने अवस्थाका थिए नि त। आफै विचार गर त, हो कि होइन? जसको घर बनाइदिँदैछ तिनीहरूको अवस्था कस्तो छ?
त्यो त हो। ल, यो कुरा छर्लङ्ग भयो। ए काकी, अघि तपाईँले यो प्रोजेक्टले हामीलाई पनि बलियो घर बनाउने सहयोग गर्छन् भन्दै हुनुहुन्थ्यो, कसरी सहयोग गर्छन् त काकी हामीलाई?
सामाजिक तथा प्राविधिक रूपमा सहयोग गर्छ हामीलाई।
यी काकी पनि साह्रै गाह्रो गाह्रो भाषा बोल्नुहुन्छ क्या। के हो त्यो सामाजिक प्राविधिक सहयोग भनेको?
ए, म बुझाइहाल्छु नि, किन आत्तिएको? ल, पहिलो कुरा गरौँ प्राविधिक सहयोगको। यो जेरा प्रोजेक्टले हामी भूकम्प प्रभावितहरूलाई कसरी प्राविधिक सहयोग पुर्याएको छ भनेर।
ओके छ त काकी, ल भन्नु न, कसरी पुर्याउँछ त सहयोग?
प्राविधिक सहयोगमा मुख्य दुईवटा काम।
के के हुन् तिनी दुईवटा काम?
पहिलो, दक्ष इन्जिनियर, प्राविधिक तथा विभिन्न विषयका विज्ञहरू गाउँ गाउँमा खटाउने र खटाइरहेको पनि छ।
तिनीहरूले के गर्छन् त आएर भनिदिनु न।
तिनीहरूले त हामीलाई हाम्रो घर सुरक्षित बनाउन, उत्थानशील रूपमा पुनर्निर्माण गर्न के गर्ने, कसरी गर्ने भन्ने सिकाइदिने, बुझाइदिने गर्छन्।
के चाहिँ बताइदिन्छन् तिनीहरूले?
के मात्र भन्नु, ल सुन, घर बनाउँदा कस्तो जग्गा छनौट गर्ने भनेर सिकाइदिन्छन्, कस्तो डिजाइन अर्थात् नक्सा बनाउने, पालिकाबाट नक्सा कसरी निकाल्ने, घर बनाउने कस्तो सामग्री कति मात्रामा प्रयोग गर्ने, कस्तो मिस्त्री लगाउने, ढुङ्गा माटो काठकै प्रयोग गरेर कसरी भुइँचालो प्रतिरोधी घर बनाउने, गारो कस्तो लगाउने, कसरी लगाउने, छाना कस्तो बनाउने, पानी शौचालय कहाँ बनाउने, कसरी बनाउने, कस्तो बनाउने, सबै सबै कुरा सिकाइदिन्छन् नि।
ए, यो घर बनाउन सुरु नगरेको मान्छेलाई त ठिकै रहेछ, जसले बनाउन थाल्याछ उसका लागि त तिनीहरूको खासै काम रहेनछ।
ल्या यो भतिजका कुरा, घर बन्दै गरेका ठाउँमा पनि ती प्राविधिक जान्छन् अनि निरीक्षण गर्छन्। सरकारले तोकेका घर निर्माण आचार संहिता, विपद उत्थानशील घर निर्माण निर्देशिका अनुसारको सुरक्षित घर बनाइराखेका छन् कि छैनन् भनेर रेखदेख गर्छन्। अनि त्यस्तो भएको रहेनछ भने त्यस्तो बनाउने उपायहरू बताइदिन्छन्, सिकाइदिन्छन्। साथै हाम्रा नगरपालिका तथा गाउँपालिकाको इन्जिनियर पनि अनुगमन गर्न जान्छन् नि।
ए काकी, आफैले पनि उहाँहरूसँग सम्पर्क गरेर लौ न म घर बनाइराखेको छु, यसो आएर निरीक्षण गरिदिनुहोस्, सर सल्लाह दिनुहोस् भन्नु पर्दैन? कहिले आइपुग्ने हुन् तिनीहरू?
आबुई मेरो भतिज, किन नआउनु, मजाले हुन्छ, गर्ने नै त्यही हो।
गर्न त गर्ने, कहाँ सम्पर्क गर्ने त?
पालिकामा फोन गर्ने, ठ्याक्क आफ्नो कुरा राख्ने, सुनवाई भइहाल्छ।
ल, यो गजबको कुरा गर्नुभयो काकी। जेराफ प्रोजेक्टरले एउटा प्राविधिक सहयोग भनेको घर निर्माण आचार संहिता अनुसारको बलियो घर बनाउन गाउँलेले भनेर सहयोग गर्नु, इन्जिनियरहरू गाउँमा खटाउने भए। अर्को चाहिँ प्राविधिक सहयोग चाहिँ मुख्य दुईवटा भन्नुभएको थियो नि।
अर्को चाहिँ हाम्रो घर बनाउने डकर्मीलाई सुरक्षित र बलियो घर बनाउन तालिम दिन्छ यसले। त्यो तालिममा डकर्मीहरूले सिमेन्ट, बालुवा र रडवाला घर मात्रै होइन, स्थानीय सामग्री त्यो भनेको ढुङ्गा, माटो र काठकै प्रयोग गरेर कसरी आचार संहिताले भने जस्तो बलियो र सुरक्षित घर बनाउन सकिन्छ भनेर सिकाउँछ।
ए आम्मा, कति राम्रो कुरा भन्नुहुन्छ के काकी तपाईँ। तिनै तालिम लिएका डकर्मीहरू गाउँमा आएर हाम्रो घर बनाउने अनि घर बनाउँदै गर्दा इन्जिनियरहरू आएर निरीक्षण गरिदिने डब्बल राम्रो कुरा पो रहेछ त।
त्यति मात्र हो त, ती तालिम प्राप्त डकर्मीहरूले अरू अरूलाई नि सिकाउने भए।
हो नि, त्यसो भएपछि त सुरक्षित घर बनाउन सिपालु डकर्मी हुने भए गाउँभरि हैन। यो जेराफ प्रोजेक्ट त 1-2 वर्ष आउँछन् जान्छन् भनेको त यसले त समाजमा लामो समयसम्म काम लाग्ने कुरा पो गरेर जाने रहेछन् त।
हो नि, प्राविधिक सहयोगका कारण एक त सुरक्षित घर कसरी बनाउने, घर निर्माण कसरी बनाउने, घर निर्माण आचार संहिताका बारेमा गाउँलेलाई थाहा हुने भयो।
त्यो पनि स्थानीय स्रोत साधन ढुङ्गा माटोकै प्रयोग गरेर।
त अर्को चाहिँ गाउँ ठाउँमै सुरक्षित र उत्थानशील घर बनाउने दक्ष जनशक्ति बन्ने भयो।
त काकी, जेराफ प्रोजेक्टरले पुनर्निर्माणका लागि हामी सबैलाई प्रभावितहरूलाई गर्ने प्राविधिक सहयोगको बारेमा त बुझियो, अब सामाजिक सहयोगको कुरा नि बुझाउनु न त।
प्राविधिक सामाजिक सहयोगको कुरा गर्दा प्राविधिक सहयोगभित्र बलियो सुरक्षित घर कसरी बनाउने भन्ने कुरा पर्छन् भने सामाजिक सहयोगभित्र चाहिँ पुनर्निर्माण प्रक्रियामा बलियो भूमिका निर्वाह गर्न सक्ने गरी जोखिममा रहेका समुदायलाई सशक्त बनाउने कुरा पर्छन्।
ए काकी, के भन्या बुझिन मैले।
सुन न, पुनर्निर्माण प्रक्रिया आफू बस्ने घर मात्रै बलियो बनाउने कुरा होइन नि। यो भनेको हाम्रो समुदायमा विद्यालय बलियो बनाउने कुरा होला।
त्यसो त स्वास्थ्य संस्था, बाटो, खानेपानी, हाम्रा धार्मिक सांस्कृतिक सम्पदाहरू, सरकारी भवनहरू पनि बलियो बनाउने कुरा होला नि काकी।
हो त, अब यी सबै सबै कुरालाई बलियो र उत्थानशील बनाउने कुरा, यस्तै विपद आइहाले भविष्यमा यसले क्षति नपुर्याओस् भनेर गरिने पूर्व तयारीको कुरा, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको कुरा, यी सबै कुरा हुन् नि त पुनर्निर्माण भनेको।
ए हो र?
हो नि, पुनर्निर्माण प्रक्रियाभित्र जे जति कामहरू हुन्छन् ती सबै काम सक्रिय भूमिका खेल्न सक्ने गरी जोखिममा रहेका समुदायलाई समेत सशक्त बनाउनु नै जेरा प्रोजेक्टले गर्ने सामाजिक सहयोग हो।
ए, अनि त्यसका लागि चाहिँ कसरी सहयोग गर्छन् त त्यो प्रोजेक्टले?
त्यसका लागि चाहिँ खास गरी जोखिममा रहेका समुदाय, त्यो भनेको महिला, वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्ति लगायतका सीमान्तकृत समुदायलाई यो पुनर्निर्माणसँग सम्बन्धित सबै छलफल तथा निर्माणहरू सक्रिय सहभागी गराउने कुरा हो। त्यस्तो छलफल उनीहरूकै घर पुनर्निर्माण गर्नेदेखि अघि भन्या जस्तो समुदायका अन्य कुराहरूको पुनर्निर्माणको कुरा नि हुन सक्ला।
त्यसो भएपछि त सबैले ओहो, यो त मैले नि गरेको भनेर अपनत्व लिने भयो नि, हैन र काकी, ती काममा?
अनि त फेरि अर्को कुरा, यस्तो सहभागिताले समाजको पुनर्निर्माण गर्दा सबैको धार्मिक, सांस्कृतिक, सामाजिक महत्त्वले नि स्थान पाउने भयो।
त्यसो भएपछि त समाज बलियो हुने भयो, मेलमिलाप हुने भयो, कति राम्रो कुरा।
हो नि, अर्को कुरा नि सुन भतिज, यो प्रोजेक्टले यो सामाजिक सहयोग अन्तर्गत गर्ने अर्को काम भनेको सामाजिक सचेतना बढाउने काम गर्छ क्या।
के कुरामा सचेतना काकी?
एउटा त उनीहरूलाई पुनर्लाभको चरणमा अस्थायी आवास निर्माणको पहिलो र दोस्रो किस्ताका लागि सरकारी क्षेत्रबाट हुने सहयोगको बारेमा जानकारी दिन्छ।
ए हो र?
अर्को, बलियो घर बनाउनका लागि घर निर्माण आचार संहितामा के छ भनेर जानकारी पनि दिन्छ। अनि आफ्ना कुनै गुनासा भए वा आफूले केही भन्नु परे वा आफू कुनै अवस्थामा दुर्व्यवहारमा परेको छु भनेको जस्तो लागेको छ भने त्यसको उजुरी कहाँ गर्ने भन्ने बारे यस्ता यस्ता कुराको जानकारी पनि दिन्छ।
अनि त्यो जानकारी चाहिँ कसरी दिन्छन् त?
रेडियोबाट सूचना दिएर, सडक नाटक गरेर, समुदायमा बैठकहरू गरेर, सामाजिक सुनवाई गरेर जानकारी दिन्छन्।
भनेपछि सामाजिक सहयोग अन्तर्गत समाजलाई सशक्त बनाउने विभिन्न काम गर्ने रहेछन् त।
त्यति मात्रै भनेर हुँदैन भतिज, निर्माण प्रक्रियाभित्र जे जति कामहरू हुन्छन् नि, ती सबै काममा सक्रिय भूमिका खेल्न सक्ने गरी जोखिममा रहेका समुदायलाई समेत सशक्त बनाउनु नै जेरा प्रोजेक्टले गर्ने सामाजिक सहयोग हो भन्नुपर्छ।
ए,
एउटा कुरा त भन्नै छुटाएछु।
के कुरा हो?
यो सामाजिक सहयोग अन्तर्गत जेरा प्रोजेक्टले गर्ने अर्को महत्त्वपूर्ण काम भनेको चाहिँ स्थानीय नेतृत्व, समाजका अगुवा महिला तथा युवालाई समेत सशक्त बनाउने काम गर्छ।
ए हो र?
ए मात्रै नभन भतिजो, के का लागि पनि भन न।
अनि के का लागि भन्नु त काकी?
के का लागि भने नि, उनीहरूलाई पछि कालान्तरसम्म पनि सुरक्षित पुनर्निर्माणका लागि समाजलाई घचघच्याइरहने सुरक्षित तथा उत्थानशील समुदाय निर्माणको दूत भएर काम गरून् भन्नका लागि।
ल छ्याङ्गै कुरा बुझियो। सारांशबाट दुईवटा कुरा रहेछ यो प्राविधिक सामाजिक सहयोग उद्देश्य।
के के रहेछ त भतिज, ल ल भन त।
एउटा चाहिँ भैँचालोले भट्काएको बिजोग परेको अवस्थाबाट कसरी आचार संहिता अनुसार बलियो घर बनाउन सकिन्छ भनेर सिकाउने, सहयोग गर्ने, त्यो पनि केही घर बनाएर उदाहरण नै देखाउने गर्दो रहेछन्। त्यसो हुँदा हामीले पनि आचार संहिता अनुसारको घर कति राम्रो बलियो हुने रहेछ नि भनेर प्रत्यक्ष रूपमा देख्न पाइने भयो। अनि अर्को चाहिँ यो दीर्घकालीन उत्थानशील समाज निर्माणका लागि खास गरी जोखिममा रहेका समुदायको सचेतना बढाउने, उनीहरूलाई पुनर्निर्माणमा प्रक्रियामा सहकार्य सक्रिय सहभागी हुन सशक्त बनाउने उद्देश्य रहेछ।
आहा, मेरो भतिज कति राम्रोसँग जेरा प्रोजेक्टले भूकम्प प्रभावितहरूका लागि आवास क्षेत्रले पुर्याउने सामाजिक तथा प्राविधिक सहयोगका बारेमा बुझेको।
ल यही खुसियालीमा एउटा चिया चाहिँ खाइहालौँ न काकीको हातबाट।
अहिले भर्खरै सुन्यौं नाटक। नाटकका कलाकारहरू हुनुहुन्थ्यो परमिता खत्री र विराज सिंह। अब भने भूकम्प प्रभावितको बलियो घर बनाउने सल्लाह दिने इन्जिनियर र प्राविधिकको कुरा सुन्छौं। सबैभन्दा पहिले सुनौ रुकुम पश्चिम मुसिकोट नगरपालिकाका इन्जिनियर स्रष्टा कार्कीसँग सहकर्मी मनिष खड्काले गरेको कुराकानी।
यहाँले यो जेरा परियोजनाले दिएको तालिम लिनुभयो?
हजुर, यो राष्ट्रिय भवन संहिता सम्बन्धी प्राविधिकहरूको लागि तालिम रुकुम जिल्लाको लागि 6वटै पालिकाको लागि आयोजना भएको थियो। सहरी विकास तथा भवन निर्माण मन्त्रालय र आइओएमको सहकार्यमा हाम्रो यो रुकुम जिल्लाको 6वटै पालिकाको लागि प्राविधिकहरूको 30 जनाको सङ्ख्यामा वीरेन्द्रनगरको सुर्खेतमा हामीलाई 4 दिने तालिम दिनुभएको थियो। जिरा नेपालको उसमा हजुर लगेको।
यो तालिममा चाहिँ सहभागी भइसकेपछि यहाँको सिकाइ चाहिँ कस्तो रह्यो?
सिकाइ एकदमै प्र्याक्टिकल कुराहरू चाहिँ एकदमै सहज तरिकाले उहाँहरूले हामीलाई सिकाइदिनु भएको थियो। हामी चाहिँ अब यो उसको नक्सा पास सम्बन्धीको भवन निर्माण गर्दाखेरि हामीले के के समस्याहरू गर्छौँ, के अरे देखा पर्छन्, त्योमा एकदम हामीलाई प्रष्ट रूपमा उसको सहरी विकास मन्त्रालयको सरहरू आएर बिल्डिङ कोडहरूको नर्म्स अनुसार कसरी बनाउनुपर्छ सबै कुराहरू हामीलाई 4 दिनको एकदम थ्योरिटिकल नलेज मात्र होइन कि प्र्याक्टिकलहरू पनि गराएर के कसरी काम गर्न सकिन्छ भन्ने जस्तो सबै नै एकदम डिटेलमै बुझाइदिनु भएको थियो हामीलाई।
हजुर, अब यो तालिमबाट चाहिँ मुख्य मुख्य अलि विशेष कुरा चाहिँ यहाँलाई के लाग्यो, के कुरा चाहिँ अलि विशेष सिके जस्तो लाग्यो यहाँलाई तालिमबाट?
एउटा तालिमबाट एउटा विशेष कुरा चाहिँ मलाई उहाँहरूले भनेको एकदम सही चाहिँ के लागेको थियो भनेपछि त्यहाँ हाम्रो अब अहिले कस्तो छ भने जुन ठाउँमा पनि हामीले घरहरू बनाइदिने, जुन ठाउँहरूमा पनि कृषि खेतीहरू गरिदिने, केही पनि ठाउँहरूको परिवेश भूगोलहरू नबुझेर नै यत्तिकै संरचनाहरू निर्माण गर्नाले हाम्रो संरचनाहरू फेलियर भएको छ। त्यो कारणले गर्दाखेरि कुन ठाउँमा अब हामीले धेरै मलिलो माटोहरू भएको ठाउँमा कृषिजन्य जोनहरू गर्न सकिन्छ, औद्योगिक जोनहरू छुट्याउन सकिन्छ, अब आवासको लागि कस्तो जोनहरूमा बस्न सकिन्छ, यो चाहिँ क्याटेगोराइज गर्न सकिन्छ होला भन्ने कुरा गर्नुभएको थियो। त्यो चाहिँ एकदमै सही लागेको थियो मलाई पनि। अब भूगोल अनुसार जुन ठाउँमा जे गर्नलाई उपयुक्त हुन्छ त्यो चाहिँ गर्नुपर्छ भन्ने जस्तो मलाई पनि लाग्छ। उहाँहरूले पनि त्यो सम्बन्धी कुरा गर्नुभएको थियो, त्यो चाहिँ एकदमै सही थियो। त्यस पछाडि एउटा नक्सा पासको कुरा चाहिँ यहाँ कस्तो छ भने हाम्रो पालिकाहरूमा खासै नक्सा पासहरू पहिला नभइदिने अनि पछि चाहिँ गर्ने, अभिलेखीकरण राख्नको लागि चाहिँ अभिलेख गर्नै पर्ने बाध्यता जस्तो थियो कि पहिला चाहिँ। अनि अहिले चाहिँ अब हाम्रो यो इन्जिनियरिङ रूपमा इन्जिनियरले डिजाइन नगरेको संरचनाहरू बन्दाखेरि चाहिँ कति हामीले जोखिम गर्नु पर्दो रहेछ भन्ने कुरा अब भर्खरैको भूकम्पले पनि देखाइसक्यो। कति कुराहरू लोड क्यालकुलेसनको कुरा हुन्छ, कस्तो ठाउँमा के बनाउनु पर्छ, अब जमिनको सेटलमेन्टहरूको कुरा हुन्छ। अब अहिले भर्खरै बाढी पहिरोहरूको केसहरूमा पनि त्यो समस्याहरू देखेको छ। त्यही भएर सबभन्दा यो इन्जिनियरिङ फिल्डको कामहरू गर्दाखेरि चाहिँ नर्म्सभन्दा बाहिर, नर्म्स चाहिँ कुनै अब एक्सपर्टहरूले नै डिजाइन गरेको हुन्छ नि त, अनि त्यस्तो नर्म्सहरूको बारेमा अब यो भवन निर्माण सम्बन्धीको हाम्रो एनबिसी कोडहरू पनि बनाइदिनु भएको छ, त्यो एनबिसी कोडभन्दा बाहिर गएर बनाइदिने। अब एउटा चाहिँ समस्या चाहिँ हाम्रो कस्तो छ भनेपछि सरिया धेरै हाल्ने हो भने चाहिँ हाम्रो घर बलियो भयो भन्ने मात्रै छ, सरिया मात्रै हालेर घरहरू बलियो बन्दैन। त्यस पछाडि
अब अहिले आएर काममा फर्केपछि चाहिँ यसलाई कसरी लागू गर्नुभएको छ?
त अहिले चाहिँ कम्प्रोमाइज गर्न सकिन्न, सकेसम्म हामी डिजाइनमै बसेर काम गर्न खोज्छौँ। ती सक्यो त्यो डिजाइन क्राइटेरियाभन्दा बाहिर गएर चाहिँ अहिले हामी कुनै पनि नक्साहरू दिँदैनौँ।
भनेको थप कडाइका साथ लागू गर्नको लागि चाहिँ तालिमले पनि सहयोग गर्यो होइन?
हजुर हजुर, पहिलाको भन्दा चाहिँ अहिले त अब हामीले त्यति बेला हामी 5 जनाको साथीहरू हामी प्रत्येक पालिकाबाट गएको थियौँ। अब 5 जनालाई त्यो नलेज हुने हो भने हामीले पनि अरू आएर अरू साथीहरूलाई पनि सिकायौँ। अनि त्यो भयो हुनाले थप अब हामी चाहिँ ए यस्तो रहेछ, अब नगरी हुँदैन, अब हामीले नगरेपछि कसले गर्ने भन्ने टाइपले पनि अब अहिले हामीले सकेसम्म कडाइ गर्न सक्नेसम्म र कडाइ गरेर नै भवन संरचनाहरू बनाइरहेछौँ अहिले हाम्रो पालिकामा।
हजुर, अब बिल्डिङ कोड छ होइन, भवन संहिताको कुराहरू, तर कार्यान्वयन भइराखेका पाइँदैन।
हजुर,
यहाँहरूलाई पनि चुनौतीहरू त थुप्रै छन्, त्यो चुनौतीहरूलाई चाहिँ कम गर्न अथवा चिर्नको लागि चाहिँ तालिमले कस्तो सहयोग पुर्यायो?
चुनौतीहरू त अब जस्तो पनि अब हामीले पहिला त अब यत्तिकै पनि ठिकै छ त हजुरले भन्नुभयो गरौँ न त भन्ने जस्तो हुन्थ्यो भनेपछि अहिले चाहिँ अब एक दिनको त्यस्तो बोलीले गर्दाखेरि धेरैजना मान्छेहरूको ज्यानै जोखिम पर्दो रहेछ, भोलि केही गर्दा संरचना फेल भयो भने दोष हामीमै आउने रहेछ भनेर पनि एकदमै गर्नै पर्छ भनेर अब यो कोडहरूको बारेमा उहाँ पनि हामीलाई धेरै नै कोडहरूको विस्तृत विवरण नै दिनुभएको थियो दिन चाहिँ। अनि नक्सा पास गर्नुपर्छ भनेर इन्जिनियरिङ फिल्डको मान्छेले डिजाइन गरेकै संरचनामा नै बनाउनुपर्छ, गराउनुपर्छ भन्ने कुरा चाहिँ पुऱ्याउनुपर्छ बेस लेभलको मान्छेहरूलाई नै भन्ने भन्नुभयो।
हो, त्यसको लागि तालिमले पनि सहयोग गर्यो होइन?
हजुर, सहयोग एकदमै सहयोग गर्नुभएको थियो।
इन्जिनियर कार्की परियोजनाले प्रदान गरेको तालिममा पनि सहभागी हुनुहुन्थ्यो। त्यो थियो रुकुम पश्चिमको मुसिकोट नगरपालिकामा कार्यरत इन्जिनियर स्रष्टा कार्कीसँगको कुराकानी। परियोजनाले प्रदान गरेको तालिममा जाजरकोट र रुकुम पश्चिमका सबै पालिकामा कार्यरत इन्जिनियर तथा प्राविधिक सहभागी थिए र अब भने तालिम सहभागी जाजरकोटको भेरी नगरपालिकामा कार्यरत इन्जिनियर निर्मल डाँगीसँग गरिएको कुराकानी। डाँगीलाई सहकर्मी बालकुमार शर्माले तालिम कस्तो भयो भनेर सोध्नु भएको छ।
तालिमबाट सिकाइ तपाईलाई कस्तो रह्यो?
4 दिने तालिम थियो एनबिसी ट्रेनिङ सम्बन्धी, नेपाल भवन संहिता सम्बन्धी। त्यसमा चाहिँ 3 दिन चाहिँ भवन आचार संहिता सम्बन्धी 3 दिन थियो भने अन्तिम दिन चाहिँ सिएसइबी ब्लक सम्बन्धी एक दिन चाहिँ कार्यक्रम थियो।
तपाईले तालिमबाट सिकेको विशेष कुरा के थियो?
सिकाइ एकदमै राम्रो रह्यो। सिएसइबी ब्लक भनेको अहिले नयाँ टेक्नोलोजी रहेछ, त्यो भए हुनाले त्यो पनि सिक्न पाइयो, राम्रो भयो।
तालिममा सिकेको विशेष कुरा खास के हो?
यसलाई चाहिँ अब इन्टरलकिङ ब्लक, यो सिएसइबी ब्लक चाहिँ हामीले के सोचेका छौँ भने कि अब हामीले बनाउने प्रोजेक्टमा पनि यसको स्ट्रेन्थ त्यसपछि क्वालिटी चाहिँ मेन्टेन गरेर प्रयोग गर्ने सोचिरहेछौँ हामीले हाम्रो प्रोजेक्टहरूमा पनि, जुन नगरपालिकामा हुने विभिन्न किसिमका प्रोजेक्टहरूमा पनि लागू गर्न खोजिरहेछौँ हामीले पनि। त्यस सम्बन्धी अब नर्म्सहरू पनि हेर्न पाइयो, के नर्म्सहरू प्रयोग गरेर स्थानीय स्रोत र सामग्री प्रयोग हुँदो रहेछ त्यसमा। त्यसपछि कार्बन रेटिङ पनि कम उत्सर्जन हुने रहेछ ब्लकबाट। इन्टरलकिङ ब्लक र एउटा अर्को भनेको ढुङ्गा काट्ने मेसिन, स्लेट काट्ने सम्बन्धी ट्रेनिङ गर्ने भन्ने छ उहाँहरूले। अनि स्लेट पनि हाम्रो जिल्लामा चाहिँ धेरै हुन्छ, गङ्गा ड्याम पाइन्छ, त्यसपछि नजिकै पनि पाइने स्थानीय स्रोत र सामग्रीहरू। अहिले यो अवस्थामा चाहिँ भूकम्पपछि यो स्लेटको चाहिँ व्यवस्थापन नै हुन सकेको छैन, किन भन्दा त्यसलाई चाहिँ पहिलेको टेक्नोलोजीले राम्रोसँग बाइन्डिङ पनि नहुने, त्यो भावनाले अहिले चाहिँ अब यो जिरा प्रोजेक्टले यो ढुङ्गा काट्ने मेसिन पनि त्यसपछि त्यसलाई पनि प्रयोगमा ल्याउने, सबै यहीँ नै बनाउन सकिँदो रहेछ।
उहाँ हुनुहुन्थ्यो भेरी नगरपालिकामा कार्यरत इन्जिनियर निर्मल डाँगी। यो कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। रेडियो कार्यक्रम नयाँ घर नयाँ जीवन हाम्रो पाइला एफएम जाजरकोट र निहारिका प्रोडक्सन प्रालीले संयुक्त पुनर्लाभ कार्ययोजनाको लागि तयार पारेको हो। यो कार्यक्रम तपाईँ रेडियो हाम्रो पाइला, रेडियो पृथ्वी एफएम जाजरकोट, शारदा एफएम सल्यान, मातृभूमि एफएम दैलेख, सानोबेरी एफएम समावेशी, नयाँ नेपाल र आफ्नो एफएम रुकुम पश्चिमबाट विभिन्न समयमा सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो यसबारे आफ्नो कुरा हामीलाई बताउनुहोला। यसको लागि तपाई pailafm@gmail.com मा इमेल र रेडियो हाम्रो पाइला एफएमको फेसबुक पेजमा म्यासेज पठाउन सक्नुहुन्छ। आजलाई भने कार्यक्रम उत्पादन टोलीका बालकुमार शर्मा, मिलन गहतराज, सिर्जना गौतम, भानु बोखिम अनि जिल्ला संवाददाताहरू शारदा पुनमगर, टीका विश्वकर्मा, त्रिषा डाँगी र मनिष खड्का सहित म लीला पौडेल पनि बिदा चाहन्छु। नमस्कार।